यो कञ्चनजङ्घा क्षेत्र, श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्रमा बिरुवाहरू हुर्किरहेको छ। यसरी सानो सानो बिरुवाहरू रोपेको यो श्रमदाताहरूले, तर आज निकै ठुल्ठुलो भइसकेको छ। यो आँपको बिरुवा, लिचीको बिरुवा, अम्बकको बिरुवा, केराको बिरुवा, धेरै थरीका कटहरको बिरुवा, धेरै थरीका बिरुवाहरू हुर्किरहेको छ। यो अम्बकको बिरुवाहरू यसरी हुर्किरहेको छ। श्रम संस्कृति पार्कभित्र यो को कञ्चनजङ्घा क्षेत्रमा यसरी हुर्किरहेको छ। पारिपट्टि भने सर्दो खर्दो निशाने खोला, यो बर्खामा वैशालु बनेर आउँछ भने अहिले सुक्खा याममा चाहिँ सुकेर जान्छ। र आज यो खोलामा एक थोपा पानी पनि छैन। बर्खा भने यहाँ तर्न सकिँदैन, वैशालु बनेर आइसकेपछि हामी तर्न सक्दैनौँ। यो पैदल यात्रा यो मासतिर जान्छ, यो माथि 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 हुँदै जान्छ भने पारिपट्टि पनि बिरुवाहरू हुर्किरहेको छ। यो केही वर्ष अगाडि मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि यो जङ्गल बनमाराघारी थियो भने आज बिरुवा बिरुवा रोपेर जङ्गल हुन लागिरहेको छ। जङ्गल हुन केही वर्षपछि ठुलो जङ्गल हुनेछ पक्कै पनि यो। यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु, हातेमालो क्षेत्रमा आएको छु भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि के के काम गरिरहेको छ, कस्तो कस्तो काम गरिरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु। र मालीहरूले कस्तो काम गर्दो रहेछ त भन्दाखेरि यो बिरुवाहरूलाई संरक्षण गर्नको लागि पानी, मल जल गरेर यसरी हुर्काइरहेको छ। यो खोला बगरमा बिरुवाहरू हुर्किनुको कारण मालीहरूको कारणले पनि हो। जे मल जल गरेन भने यो बगरमा यसरी बच्दैन, पक्कै पनि हुँदैन यो बिरुवाहरू। त्यसैले यो दिदीबहिनीहरूले पानी लगाएको कारणले यस्तो हुर्किरहेको छ यो बिरुवाहरू। आँपको बिरुवा रहेको छ यो, यति बाकुलो रहेको छ, पछि सार्नुपर्ने अवस्था देखिन्छ यो। तर सबैभन्दा हुर्किनुको ठुलो कुरा छ। हुर्किएपछि पछि सार्दाखेरि केही फरक पर्दैन। अहिलेलाई चाहिँ निकै बाकुलो देखिन्छ यो बिरुवाहरू हुर्किरहेको छ। यो एक बिताको सानो सानो बिरुवाहरू रोपेको, तर अहिले यो सुक्खायाममा पनि कलकल आउँदो हुँदै बढिरहेको देख्न सकिन्छ। हेरौँ मेयर हर्क साम्पाङको स्टाफहरूले कस्तो काम गरिरहेको छ, हेर्दै जाउँ, म तपाईँहरूमाझ देखाउने छु। यसरी बिरुवाहरू हुर्किरहेको छ, यो देखिरहेका छौँ हामीले। ठ्याक्कै यो हातेमालो श्रम संस्कृति पार्कभित्रको हातेमालो क्षेत्रमा आइपुगेँ म। यहाँ बिरुवाहरू अलि मसिनै रहेछ सुखायाममा, तर पनि हुर्किँदैछ यसरी, सानो सानो छ। यो हातेमालो क्षेत्रमा यहाँ हाम्रो दिदीबहिनीहरूले पानी लाउँदै हुनुहुन्छ बिरुवालाई। हेरौँ बिरुवाहरूको अवस्था के छ, कसो छ। यो खोला गरतिरमा आएको छु। ल नमस्कार छ हजुर, नमस्कार।
नमस्ते।
केमा पानी लाउँदै हुनुहुन्छ? बिरुवा त छैन जस्तो छ त।
बिरुवा छ यहाँ अम्बक, कागती।
अरे मसिनो रहेछ है, यो किन बढेन, यो किन बढेन?
हजुर, यहाँ कागती। यो चाहिँ अलिक अब सेप भएरै होला।
सेप अथवा सुक्खा कि सेप?
अलिक यो रुखको छेउमा पनि छ, सेप पनि होला, अलिक सुक्खा पनि, अब यस्तै हो। यो कागतीहरू सानो सानो।
ए यो त कागती पो रहेछ त। होइन, यस्तो ठाउँमा पनि कागती फल्छ र?
हजुर, फल्छ नि, पछि बच्यो भने त यो फल्छ, थुप्रै फल्छ। हजुर।
यता त ठुलो भइसकेको छ होइन?
हजुर, ठुलो ठुलै छ, उता रुद्राक्षीको बोटहरू ठुलो ठुलै छ।
ए हजुर,
यो अम्बकको चाहिँ अलिक पानी छिटो छिटो रुद्राक्ष र यो अम्बकको बिरुवालाई चाहिँ छिटो छिटो पानी चाहिने भएर यहाँ।
हजुर। यो बगरमा बालै बालुवा छ, धन्न पो होइन, धन्न बाँच्दैछ नि।
हजुर हजुर, अब घाम यस्तो लागिरहेछ, पानी परेको छैन। 2-3 दिन 3-4 दिनमा दोहोऱ्याइराख्नु पर्ने हुन्छ, अनि नत्र भने ओइलिहाल्छ। अनि
मल पनि त चाहियो होला।
हजुर, यसलाई मल चाहिँ यो गोड्दाखेरि हामीले गोड्दा फेद फेदमा राखेको थियौँ, यही मल पनि।
ए यिनीहरूको फेदमा मल छ, मल छ।
हजुर, यही मल पनि हुन्छ। अनि यसलाई सेप अहिले पानी लाउँदाखेरि यो अब अलिअलि यसरी लगाइदियो भने वरिपरि भिजाएर लायो भने धेरै अब चिसो रहन्छ।
ए यो के भन्छ यसलाई, झार पछि कुहेपछि मलै हुने हो नि त होइन?
हजुर हजुर, झार गोड्दाखेरि हजुर, कुहेपछि मल पनि हुन्छ। अनि यो यसको फेदमा चिसो पनि रहन्छ पानी लगाएपछि चाहिँ।
जे भए पनि यसलाई पानी बिना पनि नहुने, मेन त पानी र मल हो नि त होइन?
हजुर, मेन पानी। हजुर, मेन।
यति भएपछि
हजुर, मेल र पानी हो, अब मल र पानी हो।
सर्लक्क हुर्किन्छ।
अब पानी नै अहिले अब धेरै सानो भइसक्यो, यही एउटा लाइनले धेरैतिर भ्याउनु पर्ने हुन्छ। अनि
सुन न, यो अब कहिलेतिर यसले फल दिन्छ त हामी?
अब यो फल त अहिले नै अब दिँदैन, अब कलामी भए चाहिँ दिन्थ्यो होला, यत्रोमै कलामी चाहिँ दिइहाल्छ। यो चाहिँ कलामी होइन रहेछ, यतातिर मासतिर कलामीहरू पनि रहेछ, फुली पनि रहेछ।
ए कुनै कुनै चाहिँ फुलिसक्यो।
हजुर हजुर, मासतिर फुलिरहेछ।
कलमी भनेको अब त्यो हाँगालाई
हजुर हजुर, हाँगा काटेर अब नर्सरीबाट लिएको उयोहरू चाहिँ फल।
चाहिँ काटेर कलमी गरेर लिएको, अलिक समय लाग्ने भयो त्यो चाहिँ।
हजुर, यो चाहिँ यसको चाहिँ अलिक समय लाग्छ। त्यो अब नर्सरीबाट लिएको त कलामी त पोहोर पनि फलेकै हो, सङ्कल्प हातेमालोतिर फलेकै हो, अहिले पनि फुलिरहेछ कतै कतै।
फल दिइरहेछ।
हजुर
सबैभन्दा छिटो फल के कलमीले चाहिँ फल छिटो दिने रहेछ नि।
हजुर,
रोप्नु पर्ने त तोरै छ नि होइन कि?
हजुर, कलामीले बोट पनि अब होचोमै फल पनि दिइराखेको हुन्छ। अनि त्यही भएर कलामी नै राम्रो हुँदो रहेछ जो आँपहरू अब लिचीहरू। लिचीलाई त झन् साह्रो पानी अब यसलाई छैन भने त छिट्टै लिची पनि मरिहाल्दो रहेछ।
लिची, यो चाहिँ लिची हो क्या?
हजुर, होइन यो लिची
यो त मरिसक्यो होला।
छैन मरेको, बाँचेकै छ।
ए
त्यो मुनि फेदबाट आउँछ यसको फेरि।
ए रहेछ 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 रहेछ।
यो टुप्पा चाहिँ अलिकति सुकेको, मुहीबाट यसले हाँगा दिन्छ, यहाँ खोप दिनुपर्छ।
ओ के हो यो चाहिँ?
हजुर,
यो के बिरुवा, के बिरुवा? आँप।
यो आँप होइन, अरू नै, अरू जाति नै हो यो।
तर यो जति ठुलो रुख उति पानी बेसी लाउनु पर्यो।
हजुर, धेरै पानी बेसी लगाउनु पर्यो, अनि धेरै बेरसम्म भिजाउनु पर्यो। अब के गर्नु, 2-3 दिन थाम्छ, त्यसै फेरि दोहोऱ्याउनलाई माथि यही एउटा लाइन भएकोले गर्दाखेरि अब छिटो आइपुग्दैन, त्यही भएर अब रोटेसन मिलाउँदै मिलाउँदै गर्नुपर्छ।
यो सबै श्रमदाताहरूले रोप्नु भएको होइन?
हजुर, यो सबै श्रमदाताले नै रोप्नु भएको।
यहाँनिर चाहिँ सानी राईले रोप्नु भएको रहेछ, धरान 11 सानी राई नम्बर 11 भनेर लेखिएको छ यहाँ।
सानी राईले रोप्नु भएको। हजुर हजुर,
यो के बिरुवा हो? यो पैना थियो क्या?
यो के बिरुवा हो यो मलाई पनि थाहा भएन।
यो नाम राखेपछि राम्रै बिरुवा होला।
यो अर्कै ठाउँ रोप्नु चाहिँ भएको थियो होला, राम्रै बिरुवा होला। यो अर्कै ठाउँ थियो होला सायद, खोलाले बगाएर चाहिँ यो चाहिँ यहाँ माथि सारेको जस्तो लाग्छ।
ए यो नाम चाहिँ?
हजुर हजुर, अर्कै बिरुवा रोप्नु भएको थियो उहाँले।
ए सानी राई धरान 11।
हजुर, हजुर, सानो
अलि युकैमा हुनुहुने कि
सानो युकेमा हुनुहुने होइन होला, 11 भनिराख्नु भएको छ।
तल गेटमा पानी लाउनु हुने सानी?
हजुर, उहीँ होला कि उहीँ छेउमै हुनुहुन्छ।
ए लु पानी त गयो, उता पो गयो त,
हजुर, यो तलसम्म भिज्दैन, हजुर सोसाउँदैन।
सोसाउँदैन भित्र है।
अनि त्यही भएर धेरै बेरसम्म यसरी वरिपरि लगाइदियो भने चाहिँ अलिक यसको जराको वरिपरि हुन्छ, अलिक दिनसम्म चाहिँ थाम्छ।
यो बिरुवाले पानी लाउँदा कतिको आनन्द भएको छ तपाईँहरूलाई?
बिरुवा पानी लाउँदा त आनन्द त खै के आनन्द भन्नु र, अब पानी आयो भने आनन्दै पनि हो, आएन भने त आनन्द अब।
भोकाएको मान्छे, तिर्खाएको मान्छेलाई खाना खुवाए पानी खुवाए जस्तै त हो नि होइन यो बिरुवालाई पनि।
हजुर हजुर, आनन्द यिनीहरूलाई पनि हुन्छ होला भन्ने। र अब धेरै हामीलाई पनि अब जति शीतल हुन्छ उति पानी धेरै लगाऊँ। राति अब बेलुका फेरि घरै नजाउँ जस्तो हुन्छ नि, के गर्नु अब होइन, त्यही भएर अब जानु परिहाल्छ। अब बिरुवालाई बचाउनु हामीलाई पनि साह्रो धेरै उयो छ।
ल बिरुवाहरू त खोलैभरि, खोलाको डिलमा पो झन् राम्रो राम्रो सप्रेछ।
हजुर, खोलाले यसपालि नलगेको भए धेरै नै खोलाले पनि लग्यो यो हातेमालो एरिया।
ए यता चाहिँ लगो है।
हजुर, यता उता साइडमा दाइले रोप्नु भएको बिचरा उहाँ पारी पनि धेरै लगेर उहाँ रुनु पनि भयो मिडियामा रुनु भएको थियो अनि मिडियामा।
रुनुभयो है
अनि हजुर, गोड्नु चाहिँ आउनुभयो उहाँ दाइ, रोप्नु चाहिँ ए पानी लाउनु चाहिँ अहिले आउनु भएको छैन।
आफैले रोपेको बिरुवाहरू अब बिना छुँदाखेरि।
अनि हामीले नै त्यहाँ पानी यस्तो पालै पालो गर्दै लाउँदैछौँ। यो चाहिँ कटारको।
यो चाहिँ कटहर रहेछ होइन, रुख कटहर।
हजुर हजुर हजुर
हुर्किगएछ अब यो पनि।
हजुर, हुर्किहाल्यो तर खोलाले लगिदिएर चाहिँ हजुर राम्रै हुन्छ।
यो साल खोलाले लगेन भने राम्रै हुन्छ होला, अर्को सालदेखि त फल दिन्छ।
हजुर, अर्को सालदेखि चाहिँ, अर्को सालदेखि पनि दिँदैन होला।
2 साल 3 साल,
हजुर, 3 साल जतिमा चाहिँ यसको फल।
तर मलजल पुग्यो भने त दिन्छ होला।
हजुर, यसरी नै मलजल र बर्खा चाहिँ मजा लग्दैन भने बाढीले अनि चाहिँ फल्छ अर्को साल चाहिँ।
अब यो बिरुवाले आज खुवाउँदै हुनुहुन्छ पानी, अब यो कति दिनमा यिनीहरूले फेरि पाउँछ?
हजुर, अब यिनीहरूलाई त्यही 4-5 दिन, अब यहाँदेखि हामी हातेमालोदेखि लाउँदै लाउँदै सङ्कल्प टुप्पामा पुग्दा 5-6 दिन पनि हुन्छ। अब जतातिर अलिक धेरै सुकेको बिरुवा छ त्यसरी हेरेर पनि लाउँछौँ, नभए मेलै मारी मेलै मारी लाउँदै जान्छौँ हामी।
ए ल ठिक छ।
अब
आज माथि माथिदेखि लाउँदै लाउँदै आउँदै हुनुहुन्छ।
हजुर हजुर, यही रुद्राक्षको बोटहरूमा ज्यादा भएको थियो, त्यहाँदेखि अलिक माथितिर पनि ओइलिएको थियो, त्यता ओइलिएकोहरूमा चाहिँ लाउँदै पाइप सुकाउँदै लाउँदै। हजुर, अब मेलैमारी पनि जान्छौँ अब चाहिँ।
हजुर, तलतिरै झर्नुहुन्छ लाउँदै लाउँदै।
हजुर, तलतिर चाहिँ अब अलिकति छ, अनि उँभै फर्किन्छौँ फेरि।
ए यहाँनिर एकजना दिदी खस्याङ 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 गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेरौँ सुनौँ उहाँको विचार। ए नाना, के गर्नुभएको यो?
हजुर। ए यो बिरुवालाई यो मल पनि हुन्छ, अनि यसलाई सुक्खालाई अलिक पानी लगाएपछि छोपिदिनुपर्छ नि त, अनि अलिक चिसो बस्छ के, त्यही भएर
के गर्दै हुनुहुन्छ? ए यो पानी लगायो अनि फेरि यसैले छोप्ने, पछि यो मल हुन्छ यो के के को लागि?
त्यसैले छोप्नु। यो मल हुन्छ कुहिएर मर्दैन कहाँ हौ।
छोपेर मर्दैन झन् गर्मी भएर।
यहाँ हेर्नु न, यस्तो मल हुन्छ क्या पाकेर, यो पानी यहाँ त अहिले यत्रो पानी लगायो, यो सुक्खा भइहाल्छ।
ए ओ यो त अझै भिजाउनु पर्ने रहेछ नि होइन?
अनि यसलाई छोप्यो भने चाहिँ, यसलाई छोप्यो भने चाहिँ यो हुन्छ। कति बिघा पनि आज हामी हेर्नु न, यति एरिया बिहानदेखिको।
रुद्राक्षको रुद्राक्ष रहेछ नि बिरुवा त कति राम्रो,
यो रुद्राक्षलाई त कति हो कति भिजाएको, अहिले कोट्यायो भने सुक्खा भइगएको छ कि गर्नु।
बिरुवा त कति राम्रो रहेछ नि त। तर यो बगर छ नि त, माटो छ भएन, के भन्छ यसलाई?
बिरुवा त राम्रो छ, माटो छैन, बोकेर लिएर हाल्न सकिँदैन, यसैलाई यस्तोले छोपिदिन्छौँ,
तर यो त मल हो नि त होइन, मजाले भिजेपछि त राम्रो हुन्छ नि।
मल पनि हुन्छ। हजुर, यस्तोहरू हुन्छ, यसैले छोपिदियो मल। बिरुवा हेर्नु न, मसिनो छ के,
त्यही त, कता यता चाहिँ सप्रेन रहेछ क्या, ऊ त्यहाँ ऊ तलतिर चाहिँ कति ठुल्ठुलो छ।
यिनीहरू ढुङ्गे छ नि त एकदम, यहाँ माटो छैन, ढुङ्गा मात्रै छ यहाँनिर।
त्यही त, त्यही धन्न बाँचेको नि।
अनि हेर्नु न, यी कागतीको बोटहरू सबै अम्बक कागती यस्तै छ हौ, अम्बकहरू पनि होइन, यो छ कि हेर्नु न, यो यसरी छ्याङ्ग हुन्छ नि त, यो अहिले भिजाएको हुन्छ, खोइ के हो र, मजाले
यो चाहिँ कागतीको रहेछ बिरुवा, कति राम्रो। हो त्यहाँ पनि होला, हो त्यहाँ पनि होला। ओ अम्बक रहेछ त्यहाँ त। भिजेन छ नि त होइन, अलिक भिजाउनु पर्छ त होइन,
भिजेको छ नि सबै यो गरेर।
त्यो अलिकति हातले कटाएर भिजायो भने चाहिँ हुन्छ।
यो ढुङ्गामा कहाँ हुन्छ त नि, ढुङ्गामा कहाँ देखिन्छ त, देख्दै देख्दैन। अनि यस्तैले छोपिदिन्छु,
तर त जरामा त गएन नि त।
जान्छ यो जरा। अम्बकको चाहिँ यस्तो छरिएको हुन्छ अरे के, त्यो आँपको जस्तो गहिरो तल हुँदैन अरे नि त, अनि त्यो फिजिएको हुन्छ अरे हजुर, त्यही भएर।
माथि माथि।
अनि यस्तो पत्करहरूले छोपिदिन्छु।
यो त मरेछ नि त, तर सबै मरो, सबै बाँच्यो भने त अनि बाकुलो न बाकुलो हुन्छ नि त।
उम्रिँदैछ मुना, यो मुना आउँदैछ क्या, मजाले आउँदैछ। यो किन भन्नु न, पानी कम्ती भएको छ नि त यसलाई, अलि यस्तो हुन्छ क्या मलहरू चाहिँ यिनीहरू हुन्छ यिनीहरू।
पछि भिजेपछि मल हुन्छ, तर भिजेन भने सुक्खा।
यो आकाशको पानी परिदिएको भए त झन् कति राम्रो हुन्छ, भएन कि आकाशको पानी परेको भए त राम्रो हुन्छ। ओह, छोप्दै छोप्दै
अनि यसरी काम गरिराख्दा उठ्यो बस्यो घोप्टो पऱ्यो उठ्यो, कतिको गलिन्छ
गल्नु त त्यस्तो गलेको चाहिँ थाहा हुँदैन, बेलुका चाहिँ थकाइ लाग्छ, घर पुगेपछि चाहिँ त्यस्तो हुँदो रहेछ।
बोक्लोकाइ पछ्यानमा पसेपछि?
अहिले त काम गर्नुपर्छ, त्यो कामको यो सुरले नि त्यस्तो गलेको यो त हुँदैन। त्यही भरे चाहिँ खाना खाएपछि चाहिँ ओछ्यानमा पस्नु पाएको छैन, गइहालिन्छ निन्द्रा आउँछ, त्यस्तो हुन्छ क्या।
निना झम झम। तर बिरुवाहरू कति राम्रो बनाउनु भएको रहेछ है।
बिरुवाहरू त राम्रै छ, आकाशको पानी पनि हो नि, आकाशको पानी पनि परिदिए त धेरै राम्रो हुने नि।
यो हुर्केपछि त अनि यो
हेर्नु न यहाँनिर अझ यता पारी यो सङ्कल्पको डाँडापट्टि चाहिँ अलिकति एकदमै भिरालो छ नि त, पानी अहिले लायो, अहिले एकछिनमा हुँदैन, अनि के गर्नु, त्यो सुक्खा भइहाल्छ।
सुक्खा हुन्छ पुरै यसै ठाउँमा भन्दा हुँदैन।
तर पनि बिचराहरू नि यस्तो सिक्रिक्क परेर हो भने मुना पुरा आइरहेछ त्यो अम्बकहरूमा। अनि त्यस्तो छ। यो त हामीले त तेस्रोपल्ट भइसक्यो यो भिजाएको।
यो तेस्रोपल्ट अब अझै दुई तिनचोटि त, अनि त्यो दुई तिनचोटि लगाएपछि मात्रै।
अन्त कति भिजाउनु, तेस्रोपल्ट भइसक्यो होइन। तर पनि अब यता यो सङ्कल्पको अब यता क्षेत्र जानै बाँकी छ। यही हातेमालोको त्यहाँ माथितिर उयो भइसकेको छैन, त्यता सुक्खा भइसकेको छ अम्बकहरू। अम्बकहरू त पुरै छ नि यो हातेमालोमा त मासतिर त।
यो यता यता हातेमालोमा फल दिन्छ त यो साल?
टन्नै छ।
के छ, फुलेको छ कि छैन?
यो पानी र फुल्ने समय हो यतिखेर त।
अहिले त फुल्ने समय नि होइन?
तर त्यो पानी अनुसार र मल भए अनुसार चाहिँ फल्नुपर्ने हो। तर जे होस् एक साल पछाडि चाहिँ फल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। ठुल्ठुलो बोट हामीभन्दा अल्गो अल्गो छ, अनि के को त्यो हामीभन्दा ठुल्ठुलो भइसकेको छ।
एक सालपछि होइन, 2 सालमै त्यत्रो भइसक्यो।
कुनै कुनै चाहिँ सानो छ, तर प्रायः जसो चाहिँ ठुलै छ।
कलमीहरू चाहिँ छिटै फल्छ।
कलमी भए चाहिँ सानैमा बोट दिए फल दिने चाहिँ सानो भएको भए चाहिँ फलिसक्थ्यो। तर यो अलिक होइन रहेछ हौ, उन्नत जातको भयो भने चाहिँ फलिसक्थ्यो, अलिक उन्नत जातको होइन रहेछ।
होइन, यो अम्बक चाहिँ कति खालको छ?
हजुर, त्यो अम्बक त खै अब कति खालको छ त्यो चाहिँ मलाई त थाहा भएन, हेर्दा सबै छ त्यहाँनिर त।
बिरुवाहरू के के छ खास यसमा? के के बिरुवालाई चाहिँ मलजल गर्दै हुनुहुन्छ? कस्तो कस्तो बिरुवालाई?
मलजल त अब यस्तै हो, हेर्नु है, मल त यही हो, पत्कर हामीले उठाएर उनीहरूको जराहरू यस्तो खुल्ला छ भने त्यसलाई छोपिदिन्छौँ होइन। अनि पानी यही हो दिने, त्यही हो। मल त अरू फाल्टु बाहिरबाट लिएर लाउने साध्य नै हुँदैन। यिनीहरूलाई भनेको यही जङ्गलको झारपात काटेको कुहिएको यस्तै हालिदिन्छौँ, अनि पानी हालिदियो, त्यही हो।
बिरुवाहरू चाहिँ कति थरीको होला?
अरू त
कस्तो कस्तो छ?
बिरुवा त त्यहाँनिर श्रमदाताहरूले रोप्नु भएको दुनियाँ खाले छ।
जम्मै श्रमदान दादाहरूले रोपेको हो होइन?
धेरै जसो चाहिँ अम्बक र आँप छ त्यहाँ हातेमालोको यसमा चाहिँ। अब यो साइडमा हल्का अब अम्बक आँप छ, अनि त्यो त्यहाँनिर फेरि एक ठाउँ रुद्राक्ष मात्रै छ त्यहाँनिर। अनि त्यस्तै छ हौ, सबै श्रमदाताहरूले रोप्नु भएको मिसकट छ।
आँप, अम्बक, लिची, एभोकाडो।
एभोकाडोहरू, लिची चाहिँ खासै छैन, बाँच्नु गाह्रो हुँदो रहेछ लिची झन् साह्रो। त्यसलाई चाहिँ धेरै मल अनि राम्रो माटो भएकोमा हुँदो रहेछ नि त। अनि अम्बकहरू र आँपहरू चाहिँ जे होस् उयोमै छ, ढुङ्गेनी भए पनि त्यतिको भएकै छ, हुर्किँदैछ।
हुर्किँदैछ, जस बाँच्ने भयो होइन त?
हजुर, बाँच्छ।
मर्ने मर्ने भयो, अस्ति मरिसक्ने हो, तर अब त हुर्किसक्यो, मर्दैन अब।
हजुर हजुर हजुर। तर पनि यस्तो अप्ठ्यारो छ कि हेर्नु न, पानी परिदिएको भए चाहिँ झन् हामीलाई सजिलो हुन्थ्यो। अहिले पानी नपरिदिएको कारणले चाहिँ हामीले लगाएर मात्रै पनि आज लायो भोलि पर्सि सुकिहाल्छ। अब अहिले यहाँ लायो, अहिले कोट्याउँदा पानी नै छैन जस्तो होइन, ढुङ्गा भएर। अनि त्यस्तो छ नि त, अनि गाह्रो गाह्रै हुन्छ हौ। तर त्यहाँको यो अम्बकहरू हेर्दाखेरि चाहिँ उयो मर्दैन होला जस्तो लाग्छ। यो यस्तो यो भिरालो जग्गामा चाहिँ मर्छ 100%, किनभने तिनीहरूलाई अब होइन जरा पनि त्यो आँपहरूको जस्तो गहिरिएर जाँदैन रहेछ, अम्बकको फिजिएर हुँदो रहेछ, मरिहाल्छ। यो रुद्राक्ष त्यस्तै हुँदो रहेछ, त्यसलाई पनि त अलिकति मलिलो जग्गा, ओसिलो अनि माटोहरू भएको चाहिँदो रहेछ। अब यहाँ भनेको हेर्नु न, गाईघर ढुङ्गै ढुङ्गा छ।
तर यहाँ त कस्तो राम्रो भयो नि नाना, होइन?
आमा यो त कस्तो अब हेर्नु है, 3 दिनसम्म यसले राम्रो हुन्छ, फेरि 4 दिन पछाडि फेरि पात कस्तो हुँदै जान्छ।
ए मतलब यो पानी भेट्यो अनि राम्रो भयो।
पानी भेट्यो राम्रो हुन्छ। अझ पानी छैन भने चाहिँ फेरि यसले यो गरिहाल्छ क्या, अनि त्यो पातहरू नै यो हुँदै जान्छ।
ए
त्यही भएको कारणले गर्दाखेरि पानी चाहिँ पुर्याउनु सक्यो भने मात्रै हो यिनीहरू। अब बर्खामा चाहिँ राम्रै हुन्छ, हिउँदो लागेपछि पानीको गाह्रो।
गाह्रो छ अब सुकायाममा अलिक गाह्रो होइन, अलिक समस्या हुन्छ।
हजुर, सुक्खायाममा गाह्रो छ। हजुर, अब त ठिकै हो, हस् हुन्छ।
हस् हस्। यसरी बिरुवाहरू हुर्किरहेको छ, यो देखिरहेका छौँ हामीले। विशेष गरी आज म श्रम संस्कृति पार्कमा आएको छु। यो श्रम संस्कृति पार्कमा के के भइरहेको छ र रङ्गीचङ्गी देखिन्छ। यहाँनिर फुलहरू सजाएको देख्न सकिन्छ, यहाँनिर सजिएको फुलहरू फुलिरहेको यतिखेर यो सुक्खायाममा पनि। र मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनेको छ र बिरुवाहरू पनि हुर्किरहेको छ यसरी। आहा, यहाँ अचम्मैको फुल देखियो, यो कहिले नदेखेको फुल मैले आज देख्नु पाएँ। यो के फुल हो यो ठ्याक्कै तपाईँहरूले भन्न सक्नुहुन्छ। र यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो पाखा, यो खोला खोल्सीलाई श्रमदानबाट रोपेको बिरुवाहरू हुर्किरहेको छ। आज एकै साल दुई सालमा यति राम्रो बनेको छ, यो बिरुवाहरू हुर्किरहेको छ।
यो पक्कै पनि आँप केही वर्षमा यो यसको फल खान पाइनेछ। यो आँप पनि निकै ठुलो भइसकेको छ। यहाँनिर यो के भन्छ यसलाई, यो पनि आँपकै बोट रहेको छ। यो पनि यो श्रमदानबाटै रोपेको बिरुवाहरू यसरी हुर्किरहेको छ। यो आराधरान श्रम संस्कृति पार्कभित्रको छेउछाउ हो। यो मेन गेटको छेउछाउ रहेको छ। यो पार्क बिपी पार्कको माथि रहेको छ। त्योभन्दा बाटो तल्लोपट्टि म उभिएर खिचिरहेको छु। यो एकदमै आनन्दको बनेको छ। यो बिरुवाहरू हुर्किरहेको छ। हेर्नुहोस्, यहाँ पनि यो के फुल हो के बिरुवा हुर्किरहेको छ। यहाँ यसरी बिरुवाहरू हुर्किँदैछन्। म धेरै टाढो जान्न आज। म यो श्रम संस्कृति पार्कको छेउछाउ के कति भइरहेको छ बिरुवाहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भने यो पक्कै पनि पहिला बगर थियो, झारघारी झोडघारी थियो भने यतिखेर यसलाई यति ठुलो हुर्किएको छ ल। यतिखेर भने बिरुवाहरू रोपेर बगान झैँ बनाइएको छ। यहाँ यो बगान चाहिँ बनेको छ। यो हेर्नुहोस्, बिरुवाहरू हुर्किरहेको छ। दर्शकवृन्द, यतातिर हुर्किरहेको बिरुवाहरू छ भने यहाँ तल केराहरू पनि रोपिएको छ। यो केराहरू के कस्तो हुँदैछन् त म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। केराहरू कतिको फल्दैछ त, हुर्किँदैछ कसरी, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो सर्दो खर्दो निशाने खोला वारिपारी उर्लिएर आउँछ बर्खाको भेल भनेपछि पारिपट्टि पनि एउटा पार्क, चिल्ड्रेन पार्क रहेको छ नजिकै। यो श्रमदानबाटै बनाएको र दाताहरूले दिएको दान सहयोग स्वरूप आर्थिक बजेटहरू विदेशबाट पठाएको बजेटले यो बनाइएको छ। यो तल देखिरहेका छौँ मितेरी पुल भनेपछि म यो सर्दो खर्दो निशाने खोलाको वारिपट्टि रहेको छु र यहाँ केराहरू पनि यसरी हुर्किँदैछन्। लु हुर्किरहेको छ यो केरा। यहाँनिर पसाएको रहेछ। यहाँ काटिसक्यो, कुन चाहिँले काटे र यहाँ बोतलहरू भेला पारेको रहेछ र यहाँनिर पसाइसकेको छ केरा। र केराको बोटहरू पनि यसरी हुर्किरहेको छ, पसाइरहेको छ। यो हेर्दा हेर्दै हिजो अस्ति रोपेको जस्तो लाग्छ मलाई, तर यहाँ नि पसाउँदैछ यहाँ केरा। र माथि ल यो सानो बोटमा पनि पसाएको रहेछ। ल ए सानो बोटमा पनि पसाएको रहेछ। ल अब फेरि यतातिर केराघारी नै केराघारी छ। यहाँ माथि पनि केराको बोट केरा पसाएको देखिन्छ। यहाँनिर पसाएछ केरा, हुर्किँदैछन् केराहरू, केराको बोट केराहरू बिस्तारै बिस्तारै हुर्किँदैछन्। नर्सरी पनि यहाँ नर्सरी रहेको छ। यो नर्सरी रहेको छ। यो अम्बकको बिरुवाहरू रहेको छ। यो अम्बकको बिरुवाहरू यसरी हुर्किँदैछ भने मसिनो मसिनो बिरुवाहरू हुर्किँदैछ यहाँ। यसरी नर्सरीहरू, यो कटहरको बिरुवा जस्तो छ। यसरी अम्बकको बिरुवाहरू हुर्किँदैछ बिस्तारो। यतापट्टि जाउँ फेरि, यहाँ अलि ठुल्ठुलो बिरुवाहरू रहेको छ यो। आहा, ल यहाँ टाँकीको बिरुवाहरू, यो नर्सरी। यो अब अहिले सुखायाम छ, सुखायाममा बिरुवा सर्दैन पक्कै पनि। यो बर्खा अब असार साउनमा रोपिनेछ यो बिरुवाहरू। यो अम्बकको बिरुवा यति मजाले हुर्किँदैछ। ल अम्बकको बिरुवा यो नर्सरीमा रहेको छ भने यतातिर के छ फेरि हेरौँ। यहाँनिर पनि अम्बकको बिरुवा नै धेरै छ।
यो घाँसको बिरुवाहरू होला सायद। यो अम्बकको बिरुवा नै छ। यो नर्सरी नै नर्सरी रहेको छ। यो नर्सरी नर्सरी। यतातिर के छ? यहाँ पनि तपाईँको बिरुवाहरू नै नर्सरी नै गरे रोपेको छ। केराघारी नै केराघारीमा म आएको छु। यो यहाँनिर पसाएको छ केरा, निकै ठुलो छ। यो चाहिँ निकै ठुलो छ। र यहाँनिर पनि देखिरहेका छौँ, यहाँनिर पनि निकै ठुलो पसाएको केराघारी छ केरा। र फेरि म यता मासतिर जान्छु। केराघारी केरै केरा रहेको छ यो एरियामा, केराघारी नै केराघारी रहेको छ। यहाँ चाहिँ पसाएको रहेनछ यता केरा, यहाँ पनि केराघारी नै छ तर पसाएको रहेनछ। यहाँ चाहिँ पसाएछ, यहाँ पनि निकै ठुलो देखिन्छ यो केराको बोट। यो धेरैभन्दा धेरै केराहरू रोपिएको छ यहाँ, जबकि बाँदरले पनि खाओस् यहाँ मान्छेहरूले पनि खाओस्, लान चाहिँ नपाइने तर खान चाहिँ पाइने भन्ने कुराहरू मेयर हर्क साम्पाङले गर्नुभएको छ। त्यसैले त बिरुवाहरू धेरै रोपिएको छ यहाँ। यसरी यो बिरुवाहरू यहाँ पनि केराै केरा छ। ल हेर्नुहोस्, मैले आज केराको मात्रै खिचिरहेको छु, अरू होइन। केराको बिरुवा, केरुवा कसरी पसाउँदैछ, कतिको छ त भनेर म यहाँ आएको छु। ओहो ल, यहाँ चाहिँ ठुलो रहेछ, बहुत ठुलो रहेछ, यहाँ ठुलो केरा रहेछ। ल यसरी केराहरू खोलाइभरि खोलाको गतिरमा रोपिएको छ धेरै भन्दा धेरै।
दुईजनाकै जुठो भइहाल्छ नि। ए उता हेर, यसरी।